एकपल्ट के भयो भने नि मेरो हजुर, मलाई ठक्क घटना याद आयो, भन्नु भन्यो लागिहाल्यो, जिब्रो चिलायो। श्री हरे। यो भागवत भनेको के हो भनेर भन्दैछु म। भागवत भनेको भगवानले पठाउनु भएको चिठी हो। चिठी पठाउनु भयो आफ्ना छोरा। आज दिउँसो एउटा कथा भनेको थिएँ नि मैले, हजुरलाई याद छ छैन? पुरञ्जन र अभिज्ञातको कथा। साथी साथी दुई भाइ थिए, दुई भाइ छुटेर गए। अब साथीले आफ्ना मित्रलाई बोलाउन मान्छे पठायो, भेटेन, आफै गयो, गयो गएन, मसान घाटमा पुगेर फिर्ता ल्याएको कथा। किन भन्दा हामी परमात्माका शाश्वत मित्र हौँ। परमात्मा र हामी एकै ठाउँमा खान्थ्यौँ, एकै ठाउँमा खेल्थ्यौँ, एउटै थालमा खाने, एकै ठाउँ बस्ने, एकै ठाउँ सुत्ने, त्यस्ता मित्र थियौँ। तर हामीलाई के इच्छा भयो भन्दाखेरि पृथ्वीमा घुम्न जाने इच्छा भयो। भगवानले भन्नुभयो, एक दुईपल्ट त भन्नुभयो नजान भनेर, तर हामीले टेरेनौँ। नजा भन्दा पनि नटेरिकन हामी थपक्कै कहाँ बिर्सिन्छु र तिमीलाई, मरी म त आइहाल्छु नि भने जस्तो। हजुरहरू कतिजना घर सरेर कहाँ कहाँबाट आउनु भएको होला नि, बसाइँ सरेर। कति प्रेम थियो त्यहाँका, तल्लो घर माथिल्लो घरका छुट्ने बेलामा बिर्सिन्छ होला भनेको कहाँ बिर्सिनु र तिमीलाई भन्दै भन्दै आएको, यहाँ आएपछि के को सम्झिनु र तिमीलाई पो भयो, भयो भएन, कता सम्झिनु हैन। यसैले के हो त भन्दा भगवानलाई पनि हामी बिर्सिँदैनौँ हजुर भन्दै आएका थियौँ, यहाँ आइपुगेपछि बिर्स्यौँ। हामीले भगवानलाई यहाँ आइपुग्यौँ अनि बिर्स्यौँ, बिर्स्यौँ बिर्सेनौँ। अब बिर्सिएपछि के गर्ने? अहिलेको जमानामा अब फोन गर्दा हुन्थ्यो, मेसेन्जरमा मेसेज गर्दा हुन्थ्यो, वाट्सएपमा मेसेज पठाए हुन्थ्यो, अथवा चाहिँ इमोमै भिडियो कलै गरे पनि हुन्थ्यो। अब भगवानले के गर्नुभयो त भन्दा त्यो सबै सिस्टम सुविधा भन्दा पर भगवानले चिठी पठाउनु भयो हामीलाई। श्री हरे भगवानले मेरो हजुर हामी सबैलाई चिठी पठाउनु भयो लेखेर, सर लेख्नुभयो चिठी। अनि चिठी चाहिँ के गर्छ यो, के भन्छ त्यसलाई, डाकमा गएर हुलाकमा गएर चिठी पठाइदिनु भयो, हुलाकीका माध्यमद्वारा लैजाओ पृथ्वीमा लगेर मानिसलाई दियाओ भनेर पठाउनु भयो। हुलाकी को थिए त भन्दा भगवानका हुलाकी ब्रह्मा। ब्रह्माबाट यही चिठी आयो, घर्दै झर्दै झर्दै आयो। ब्रह्माले नारदलाई दिनुभयो, एकैचोटि आउँदैन नि हजुर। यो चिठी पहिले भगवानले ब्रह्मालाई दिनुभयो, ब्रह्माले नारदलाई दिए, नारदले चाहिँ आएर वेदव्यासलाई, वेदव्यासले सुखदेवलाई, सुखदेवले परीक्षितको माध्यमद्वारा हामी भए ठाउँमा आयो। यसैले यो भागवत भनेको भगवानले पठाउनु भएको चिठी हो। श्री हरे। लौ हेर के साह्रो लाज भएको नि मेरो हजुर, त्यसो नगरिदिनु न क्या, मेरो लागि भए पनि भनिदिनु न के। श्री हरे। आहा। अब हेर्नुहोस् है, भगवानले चिठी पठाउनु भयो, तर के छ त भन्दा चिठी सबैले पढ्न बुझ्छन् भन्ने नि त छैन नि त। मान्छे सबै एकै खाले हुन्छन् त हजुर, कोही पढेका हुन्छन्, कोही नपढेका हुन्छन्, कोही धेर पढेका हुन्छन्, कोही थोर पढेका हुन्छन्, कोही पढेर जान्ने भएर नजान्ने जस्तो भएका हुन्छन्। मान्छे धेरै खाले हुन्छन्। भगवानले यो भागवत रूपी चिठी सर्लक्क लेख्नुभयो। भागवत रूपी चिठी यही हो चिठी, हेर्नु भगवानले पठाएको चिठी। यसमा के लेख्नुभयो त भन्दा 18,000 वटा लाइन लेख्नुभयो अथवा श्लोक लेख्नुभयो। 18,000 वटा श्लोक लेखेर भागवतले सर्लक्क, भगवानले सर्लक्कै हामीलाई पठाउनु भयो। तर हामी के गर्न थाल्यौँ त भन्दा चिठीलाई पूजा गरेर, नमस्कार गरेर, ढोक गरेर चिठी पढ्न छोड्यौँ। श्री हरे। हो नि, हो कि होइन भन्नुहोस् त? हामीले चिठी पढ्नुपर्छ भन्ने जाने, यो चिठी त बाहुनले पढ्ने, हामी चाहिँ सुन्ने मात्रै भन्ने भयो। ती बाहुन बाजेहरूले पढ्ने, यो बाजे त्यो पनि बाजे पो त फेरि कोहीसँग बाजे पनि बादमा चाहिँ बाजे हेर्नु, बाजेले पढ्ने भन्थ्यो होइन। कहिले काहीँ कहीँ जान्छु बाजे भन्नुहुन्छ, म त बाजे छैन हजुर भन्छु, लुसुक्क हिँड्छु होइन। त्यसो भनिदिउँ हामीले, बाजेलाई पठाएको चिठी होइन त हजुर, हामी सबैलाई पठाएको चिठी हो भगवान्ले। बाजेलाई मात्रै पठाएको भए पो बाजेले मात्रै पढ्नु भन्ने। यसैले सबैले, मैले अस्तिकै दिन भने नि, श्लोकार्धम श्लोकपादम वा नित्यम भागवतोद्भवम। एक श्लोक हेर्नुहोस् है, हजुरका घरमा भागवत छन् कि छैनन्? अब भागवत राख्ने भए पनि नभए नि, अनि दैनिक रूपमा पढ्ने, एक एक श्लोक भए नि पढ्ने। सुरु सुरुमा जान्नुहुन्न कोट्याउने, कोट्याउनु भन्छ नि, कोट्याउने भनेको फेरि यसो गरेर कोट्याएर च्यात्नु होला नि किताब, त्यसो होइन, पढ्ने, अक्षर कोट्याउने। अक्षर कोट्याउने भन्दा कालो अक्षर कोट्याएर बाहिर निकाल्ने भनेको पनि होइन। अक्षर कोट्याउने भनेको जसरी सकिन्छ त्यसरी बिस्तारै पढ्ने भनेको। एक एक श्लोक, एक श्लोक भनेको सक्नुहुन्न भने एक हार मात्रै, यहाँ हार छ नि, हार यो हेर्नु, यहाँको एक हार पढ्नुहोस्, दिनको एक हार एक हार पढ्नुभयो भने भइहाल्छ हजुर। श्लोकार्धम श्लोकपादम वा यो भागवत भगवानले पठाउनु भएको। तर हामी कस्ता छौँ भने तीन खाले छौँ हामी, बताइदिउँ कस्ता कस्ता छौँ भनेर हो। त्यसो भए यो कथालाई यहीँ राखौँ है त। श्री हरे एकपल्ट नि मेरो हजुर, एकपल्ट नि मेरो हजुर के भएछ भने, अब मधेसको कथा त जान्दिनँ, पहाडको कथा जान्दछु म। एकपल्ट त्यो हाम्रो पहाडमा, हाम्रो गाउँमा के भयो भने, माथि लेखबाट यहाँ पढ्न भनेर यहाँ एउटा के कलेज छ नि यहाँ होइन, यो उर्लाबारीमा पढ्नको लागि आउँछन् क्या, यो इन्जिनियर पढ्नको लागि हाम्रा गाउँतिर लेखाबाट पनि आउँछन्। त्यसको कथा हो, अलिकति जोडे मैले। भागवतको चिठी है, क्या हो चिठी भनेको भन्दैछु म, हामी कस्ता छौँ भनेर सुनाउँदैछु। उर्लाबारीमा कलेज पढ्न भनेर मेरा गाउँको मान्छे एउटा आएको थियो, अझै माथिको, मेरो गाउँभन्दा माथिको। अब कस्तो मान्छे भनेदेखि पढ्न भनेर आयो, पढ्दै थियो, पढ्दा पढ्दै बिचमा जेठो छोरो बिहे गर्नुपर्ने भयो। हेर्नु, पढ्दै थियो यहाँ, जेठो छोराको बिहे गर्नुपर्ने भयो। बुबाले उहाँबाट तार गर्नुभयो, तार भनेको फोन गर्नुभयो। अब फोन गरेर के भन्नुहुन्छ भने बुवाले बोलाउनु भयो होइन, आइज बाबु भनेर। उसले त होला होला ठिकै छ, बुवाले चाहिँ फोन गरेर बोलाइहाल्नुभयो, किन पो बोलाउनु भएको हो भनेर गयो। हेर्नु है, सुन्नुहोस् है, बोलाउनु भएको थियो, गयो। गएपछि बुबाले के भन्नु भने, हेर भाइ अब तेरो बिहे गर्नुपर्छ, हामी पनि बुढा भयौँ, तँ पढ्न जा, बुहारी घरमा छोडेर जा, तेरो बिहे गर्नुपर्छ। बिचरा डल्लो पर्यो होइन। अब भनेपछि बुवाले भनेको एकदम टेर्ने थियो, बुवासँग अहिले पनि डराउँथ्यो, बुवाले जे भन्यो त्यही हजुर हजुर भन्नु पर्थ्यो, त्यहाँ उत्तर प्रत्युत्तर थिएन। बुबा कडा, यताउता गऱ्यो भने सिमालीको सिर्कनाले हुन्छ कि मुङ्ग्राले हुन्थ्यो दिइहाल्ने। श्री अरे त्यस्तो बुबा हुनुहुन्थ्यो मेरो हजुर। बुबाले बिहे गर्नुपर्छ भनेको हुन्छ बुबा हुन्छ भन। अनि बुवाले अब एउटा कुरो चाहिँ के सुनेको थियो अरे भने, अहिलेको जमानामा केटाकेटीहरूको कता कता प्याकिङ बुकिङ के के हुन्छ अरे भन्ने सुनेको थियो। बा त्यस्तो छ कि भनेर बुवाले सोध्नुभयो। होइन तँ त उर्लाबारीमा पढ्छस्, कहीँ तेरो पनि त्यस्तै छ भने भन्, ल्याउँ बुहारी भनेको। श्री अरे बुहारी ल्याउँ भनेको। अनि चाहिँ भन्छ बुबा छन त छ, उतै उर्लाबारीतिरकै छे। कहाँ के उर्लाबारी चाहिँ होइन, त्यो के भन्छ मङ्गलबारेतिर कि भन्छ। अच्छा ठिकै छ, त्यसो भए त्यसैलाई ल्याउँला, जाउँ म हेर्न जान्छु भने। बुबा तर थापाकी छोरी हो। बाहुनले कहाँ थापाकी छोरी बिहे गर्छ, हुँदैन यो हुँदैन। बुवाले कुरो झर्नै दिनु भएन। अब बुवाले भने यस्तो के भन्नु, केही भन्नु भएन। बिचरा यता चाहिँ त्यसको त्यो कलेज पढुन्जेलीको लभ सबै एकैछिनमा चट्ट। बुवाले उही समाउनु भयो, यता फर्केर आउन दिए त हो नि, पढ्न जानु छ भने बिहे गरेर जा, होइन भने नपढ, यहीँ हलो जोतेर खा माम भनेर भन्नु। अब के गर्ने, बिहे गर्नु परेन, पढ्नु छ जसरी बिहे गर। हेर्नु है, अब बुवाले बिहे केटी हेरिदिनु भयो कस्ती भने खसरा हात भाकी। खसरा हात भनेको त बुझ्नुहुन्छ नि, खसरा हात भाकी भनेको दुई खाले हुन्छन् खसरा हात। हेर्नु, एउटा त हुन्छ काम गर्दा गर्दा ठेला उठे कि, अर्कै हुन्छ खाना खाएर हात मार्न सहित अल्छी लाग्ने अल्छी होइन। कस्ता खसरा कटकटिएका क्या, यहीँ ढिँडो कटकटिएको त्यस्ती अल्छी हो कि अथवा ठेला उठेकी अल्छी। खसरा हात भाकी खोजिदिनु भयो बुवाले, घरको काम गर्ने खाले खोजिदिनु भयो, काम गरे। तर बिचरा उसले क ख चाहिँ पढेको छैन, क कतापट्टि फर्केको हुन्छ, ख कस्तो हुन्छ थाहा छैन है उसलाई। त्यस्ती बुहारी बिहे भयो। हेर्नु है, यताकीलाई थाहै छैन, घर गएको दुई चार दिनमा अब बिहे भयो, यता थाहै छैन। अब बिहे भइसकेपछि उता के के हो त्यो सबै सक्यो, अनि सकेर श्रीमतीलाई घरमा छोडेर फेरि पढ्न आयो। श्री हरे सुन्नुहोस् है, उर्लाबारी पढ्न आयो, तर के गर्ने, पढ्न आयो नि घर कि एउटी यहाँ त छँदैछ नि आउने होइन। बिस्तारै बिस्तारै समय बढ्दै गयो, पछि पछि अब उसले घरकीले पनि थाहा पाए, यहाँकीले पनि थाहा पाए बिहे गरेर आयो भन्ने कुरो। र पनि भन्छे होइन हजुरले बिहे गरे पनि म आफ्नो खुट्टामा उभिन सक्छु, केही छैन, हामी दिदीबहिनी मिलेर बस्छौँ भने। ठिकै छ त्यसो भए भनौँ। अब उता बुवाले बिहे गरिदिएको, यता आफै बिहे गरेको दुईटी भए। श्री हरे अब एक दिन के भएछ भने यो मंगलबारे भन्ने ठाउँमा घुम्न गएको थियो, त्यहाँ एउटा बिहेको पार्टी रहेछ हजुर। त्यहाँ गएको बेलुका यसो खाएर डान्स गर्दै थियो, खाँदा खाँदै नाच्दा नाच्दै के भएछ भने कता कताबाट यसो यसो गरेर नाचेको कुइनो ठोकिएछ एकातिर। हेर्नुहोस् है, भरे कहाँ केमा कुइनो ठोक्यो भन्दा यसो हेरेको त एकदम सुन्दरी एकदम राम्री, आहा नाचिराखिरहेछ, त्यसैमा गएर कुइनो ठोकिएछ हजुर। उसको कुइनो कुइनो यसो गरेर फर्केर हेरेको कुइनो ठोक्यो भन्दा सरी सरी भनेर भनेको ङिच्चा हाँसेर मरि फेरि फेरिमा लैजाने नि अङ्गिच्चा हाँसी। उसले पनि यसो हेरो भर्किर यता उर्लाबारी कि भन्दा त यो त कति हो कति राम्री पो रहेछ। तिनीहरू आँखा जुध्यो, एकछिनमा मन पनि मिल्यो कुरो पनि मिल्यो, मसँग जान्छौ त भन्छ हजुर, लानुहुन्छ भने जान्छु भनेर मरिहेर्नु। त्यसो भए त ल जान्छु भने हिँड्यो नि त भनेर लिएर गयो। अब पढाइसक्यो, यता उर्लाबारीकी छँदै थियो, उसले पनि घर गइसकेकी थियो, उहाँ आफै गरेर खान्छु भनेर यता अर्की लिएर गयो। तिनटी भए घरमा। श्री हरे, एउटा बुवाले खोजिदिए कि एउटा आफै खोजेको, एउटा कुइनो ठोकिएको। हेर्नुहोस् है, तिनटी घरमा छन्। अब के भयो भने अब एउटी हुँदा त कति हालत छ होइन, हजुरलाई छैन होला, छ नि त अरूलाई। हेर्नु एउटै हुँदा त कति अप्ठ्यारो पर्छ हेर्नुहोस्, ती तिनवटी हुँदा त तिनपट्टिबाट होइन अप्ठ्यारो गाह्रो पर्यो गणेश गुरु। अब गाह्रो परेपछि के भयो त भन्दा अब के गर्ने भन्दा एकदम चिन्तित भइरहेको थियो। त्यति नै खेर कता कताबाट डिबी भर्नुपर्छ, अमेरिका जान पाइन्छ भनेको सुनेको रहेछ होइन, भर्थ्यो पहिले पहिलेदेखि नै भरिरहन्थ्यो, एकपल्ट न एकपल्ट पऱ्यो भने त के पो गरिहालिएला भनेर यो वर्ष के भयो भन्दा ठ्याक्क चाहिँ भरेको फ्याट्टै पर्यो। हेर्नु है, पर्यो, परेपछि त गयो अमेरिका। तिनटीलाई तिनटा घर बनाइदियो, परतिर एउटा, उता एउटा, यता एउटा, तिनटीलाई तिनपट्टि घर बनाएर ऊ अमेरिका गयो पैसा कमाउन भनेर। अमेरिका गइसकेपछि अब के भयो भन्दा त्यहाँको कानुनले आफ्ना श्रीमती ल्याउन पाउने कानुन थियो, अब ल्याउन पाउने भयो। केही महिना केही वर्ष पछाडि उसले अब तिनटीलाई नै, त्यति बेला चिठीको जमाना हो नि त, चिठी पठायो। श्री हरे सुन्नुहोस् है, अब आयो कुरो। चिठी पठायो, तिनटीलाई चिठी पठायो तिनटा घरमा। तर चिठी के त भन्दा एउटै चिठी लेखो, एउटा चिठी हुन्छ नि हजुर, कपी गरेर तिनटा घरमा पठायो, किनभने तिनटी नै श्रीमती हुन्, तिनटी नै उत्तिकै प्यारा छन्, केही अर्को कुरो लेख्नु पर्ने थिएन। तिनटीका घरमा एउटै चिठी फोटोकपी गरेर पठायो। अब तिनटीका घरमा चिठी आइपुग्यो। हेर्नु है, अब चिठी पढौँ है, पढेर सुनाउ चिठी कस्तो छ, सुनाउ। हेर अर्काका बुढाको चिठी पढ्न सुन्न भनेपछि कति हतार भएको होइन, के के लेखेको छ नि आफ्नी बुढीलाई। हेर्नु है, अब तिनटीकै घरमा चिठी पुग्यो र पनि अलिअलि पढेर सुनाउँछु मोटामोटी। चिठी अब आइपुग्यो। अब सबैभन्दा पहिले त जेठी श्रीमतीका घरमा चिठी आयो। जेठी श्रीमतीले चिठी हेरिन्, चिठी ल्याइदिएपछि यसो हेरिन्, कसले पठाएको भनिन्, तपाईँका श्रीमानले। यसो ल्याएर हेरिन्, श्रीमानको चिठी आएको देख्ने बित्तिकै बिचरा आँखाबाट आँसु आयो। श्रीमान आए जत्तिकै भयो उनलाई, आँसु चुइयो, छातीमा राखिन्, चिठी हेरिन्, छातीमा राखिन्, खोलेर हेरिन्, लामो रहेछ, अरू पनि दुई तिनवटा चिज के के रहेछन् भित्र, किताब जस्ता के के, यसो हेरिन्, क्या हो, फेरि पट्याइन् राखिन्, पोल्टामा हालिन्, घाँस काट्न गइन्। पढौँ भने पढ्न आउँदैन, पढे लेखा छैन जेठी श्रीमतीले। घाँस काट्न गइन्, फर्केर आइन्, सिरानीमा राखिन्। सुत्ने बेलामा सपना पनि राम्रो देखिन्। पूजा गर्ने बेला भयो, पूजा कोठामा राखेर आरती गर्छिन्, मेरा पतिदेवले पठाएको चिठी। यसो एक दिन त के सोचिछन् भने मेरा श्रीमानले पठाएको चिठी देवरलाई पो पढ्न लाउनु पर्यो भनेर लिएर गएछिन्। लगिन आँट आएन, फ्याट्टै देवरलाई पढ्न लाउँला, मेरा बुढा कम मातिएका छन्, के के लेखा छन् दाजुभाउजूको कुरो है हुँदैन, दिइनन्। पछि माइत जाँदा दिदीबहिनीलाई कसैलाई लाउँला भन्ने भयो। अब बसिन्, माइत गएकी थिइन्, माइतमा गएर पनि दिदीसँग बहिनीसँग पनि सेयर गर्न सकिनन् त्यो कुरो। त्यहाँ पनि उस्तै कुरो आयो, गोप्यता वा भङ्ग पो हुने हो कि होइन, पढ्न दिनु हुँदैन। अब उनी के गरिन् भने त्यो चिठीलाई बिहान पूजा कोठामा राख्ने, सुत्ने बेलामा सिरानीमा राख्ने, काममा जाँदा झोलामा हुन्छ कि के भन्छ पोटुकामा हुन्छ कि गोजीमा हुन्छ, कहाँ राखेर उनको दिनचर्या बितो। बिचरा चिठी नै पढिनन्, पढेन, आए पो पढ्नु, पढ्न लाउँ भने पढ्न हुँदैन, आफू पढौँ भने जानेको छैन। श्री हरे।
अच्छा, जेठी श्रीमतीलाई छोडिदिउँ, माइली श्रीमतीका घर जाउँ एकछिन। हेर्नु है, अब माइली श्रीमतीका घरमा पनि चिठी आयो। त्यही चिठी माइली श्रीमती कस्ती थिइन् भन्नुहोस् त? पढे लेखे कि कलेज पढ्दा हो नि त भेट्या। अब सर यसो गरेर चिठी हेरिन्, लेखेको रहेछ, प्राणभन्दा प्यारी कोनी समुद्रभन्दा गहिरो कोनी के भन्दा लामो अग्लो हिमालभन्दा चुचुरो मेरो प्यारो कोनी के माया छ माथि नै। अब अहिलेको जमानामा त छैन त्यस्तो चिठीको चलन। पढ्दै गइन्, हे प्यारी कोनी के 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 माया होइन, सञ्चरै सञ्चको कामना आदि इत्यादि अग्रम बग्रम लेख्दै लेख्दै तल तल पुर्याएको रहेछ। अब तल के लेखेको छ भन्नुहुन्छ भने अब पोइन्टको कुरो गरौँ न, अरू उनीहरूका माया प्रीतिका कुरा छोडिदिउँ, पोइन्टको कुरो आयो। के आयो त भन्दाखेरि त्यहाँ लेखेको रहेछ, हेर यो चिठीका साथमा मैले तिमीलाई प्लेनको टिकट र भिजा पठाइदिएको छु, पासपोर्ट बनाएर तुरुन्तै अमेरिका आऊ लेखेको रहेछ। किनभने अमेरिका आउन पाइन् नि त, भिजा पनि पठाएको छु, पासपोर्ट पनि यहीँ छ, तिमी यो चिठीमा टिकट पनि छ, सबै थोक छ, थपक्क यहाँबाट जाऊ भद्रपुर अथवा विराटनगर, काठमाडौँ उडेर आऊ, यति गतेको फ्लाइट छ, त्यही प्लेन पक्रेर आउनु अमेरिका। लौ। अब उनले त हतार हतार चिठी राखिन्, कसैले थाहा पाए कि भनेर यताउता हेरिन्, कोही रहन्छ ल ठिकै भयो भनेर चिठी चेपेर अनि त्यहाँबाट राति सुतिन्, के को निन्द्रा लाग्नु र मेरो हजुर। 7 दिन पछाडि जानुपर्ने त्यो काठमाडौँ आजै बेलुकै लागिहालिन्। घरमा के कसो थियो ताला लगाइन्, वरतिर परतिर कसैले थाहा पायो भने मार्छन्, फेरि माइली कान्छी जेठी कान्छीले थाहा पायो भने पछि लाग्छन् भनेर कसैलाई नभनी सट्टै गइन्। अनि त्यहाँबाट कहाँ पुगिन् भन्नुहुन्छ भने काठमाडौँ गइन्, बसिन् हप्ता दिन, अमेरिका उडिन्। कहाँ पुगिन् त? माइली पुगिन् आफ्ना श्रीमानसँग। श्री हरे, माइली पुगिन् श्रीमानसँग, माइली श्रीमानका घरमा। अब कान्छीका घर जाउँ त एकछिन, कान्छीले के गरिन् त्यो पनि हेरौँ। श्री हरे, कान्छीका घरमा चिठी पुग्यो, कान्छीले चिठी हेरिन्, पढ्न जान्दथिन्, नाता कुइन हो, कुइनी ठोकिया हो नि त, अलिअलि पढ्न जान्दथिन् उनी। सर पल्टाइन्, लेखेको रहेछ, के के लेखेको हजुरहरूलाई अघि सुनाइहालेँ कुरो त्यही हो। एउटै फोटो चिठीलाई तिनवटा फोटोकपी गरेको थियो, एउटै चिठीलाई तिनवटा फोटोकपी गरेको थियो, लेखेको रहेछ त्यही कुरो। उनले सर पढिन्, कुरो बुझिन्, के भनेको छ भन्दाखेरि यही चिठीको माध्यमद्वारा लेखिएका होइन, त्यहाँ चाहिँ टिकट छ, भिजा छ, पासपोर्ट छ, सबैको प्रयोग गरेर तिमी अमेरिका आऊ भनेर लेखेको रहेछ। अनि तिनले फेरि चिठी पट्याएर जस्ताको तस्तै पारिन्, के आउँछ भन पारिन्। अनि पारेर के गरिन् त भन्नुहुन्छ भनेदेखि अनि उनले चाहिँ अब सर्लक्कै त्यो चिठीलाई धर्यात्त च्यातिन्। अनि के भन्छन् भने यस्ता पति त मेरा गाउँमा कति हो कति होइन, नाच्ता भेट्यान हो। उनी अमेरिका गइकन म कतिवटा नाचिसकेँ, तिनलाई के थाहा। श्री हरे, यस्ता पति त मेरा गाउँमा कति हो कति भने चिठी च्यातिन्, अर्कातिर लागिन्। अब को पुग्यो त श्रीमानका घरमा भन्नुहोस् त? माइली। जो पढे लेखेकी थिइन् तिनी पुगिन्, जो पढ्नै नजान्ने अर्कालाई पढ्न पनि नदिने आफू पनि नपढ्ने तिनी के गरेन्, तिनको भिजा पनि कुहियो, टिकट पनि कुहियो, पासपोर्ट पनि कुहियो। कहाँ कुहियो? पोल्टामा कुहियो। माइली श्रीमानसँग, जेठी गाउँघरमा, कान्छी अर्कैसँग, यसरी गइन्। अब यो कथाबाट के कुरो भन्न खोजेको भन्नुहुन्छ भने कथा सकियो, के भन्न खोजेको त भन्नुहुन्छ भने यो भागवत भगवानले पठाएको चिठी, भगवान हाम्रा को हुनुहुन्छ भन्दा पतिदेव, श्रीमान, मालिक, स्वामी भगवान, हामी उहाँका पत्नी। भगवानले चिठी पठाउनु भयो हामीलाई, हामी सबैका घरमा चिठी आए, आएनन्, हजुरका घरमा आए, मेरा घरमा आए। अब हामीले के गर्यौँ, यो चिठीलाई कोही जेठी श्रीमती जस्ता भयौँ, मर्ने बेलामा सिरानीमा राख्यौँ, पूजा गर्ने बेलामा पूजा चौकामा राखेर पानी पनि यहीँ चढाएको छ, दही पनि चढाइदिएछ, मही पनि चढाइदिएछ, के भन्छ अगरबत्ती पनि बालेर यहीँ राखिदिएको छ, केराको कोसो पनि यसो यहीँ चेपिदिएको छ। अब के के हुन्छ, अर्घ दिनु न भनौँ भने यसो टाउको निहुर्याएर यहीँ खनाइदिएको छ। अब हेर्नु त चिठी कुहियो कुहिएन, चिठी कुहियो नि त। भगवानले के लेखेको छ यहाँ भन्दा आओ मेरा घरमा आओ, होइन, यही भित्र छ पासपोर्ट, यहीँ छ भिजा, यहीँ छ सबै थोक, मेरा घरमा आओ भनेर भगवानले लेख्नु भएको थियो। हामी त पढ्नै जान्दैनौँ, के गर्यौँ त भन्दा अगरबत्ती पनि यहीँ छ, होइन, यी अक्षता पनि यहीँ हालिदिएको छ, फुल पनि यहीँ छ, दही पनि यहीँ खनिएको छ, गरेर पानी पनि चढाउने त्यहीँ, भात पनि चढाउनु पर्छ भनेछ एउटाले, लगेर अलिकति यसो त्यहीँ चुहाइएको छ, लौ जा। अब सकिएन हजुर।
हामी जेठी श्रीमती जस्ता भयौँ। कति को को हुनुहुन्छ? हातमा उठाउनु लाज हुन्छ फेरि। हेर्नुहोस्, जेठी श्रीमती जस्ता कोही भयौँ। किन भन्दाखेरि अब हामीले नातिले छोराले पढ्छु न भनौँ भने होइन, अघि भने नि मैले बाजेहरूले पढ्ने भनौँ, पढ्नै दिएनौँ, आफूले पनि पढिएन, अर्कालाई नि पढ्न दिएन। चिठी पढिन् पढिन, आफूले नि पढिनन्, अर्कालाई नि दिएनन्। यसैले यो छोरा मान्छेले पनि पढ्न हुन्छ, छोरी मान्छेले नि हुन्छ, ब्राह्मणले नि हुन्छ, क्षेत्रीयले नि हुन्छ, वैश्यले नि हुन्छ, शूद्रले नि हुन्छ, जसले पढे नि हुन्छ, सबैले पढ्ने हो यो। मैले मात्रै पढ्ने होइन, थापाले पढ्दा पनि हुन्छ। हेर्नुहोस्, अझ यो त झन् कायदा, तपाईँले पढ्यो भने झन् कायदा हेर्नुहोस्। यसैले सबैले पढ्ने चिठी। अब जेठी श्रीमती माइली कस्ती भन्दाखेरि हाम्रा गुरुजीहरू जस्ती, जसले पढेर ठ्याक्क कुरो बुझेर गइहाल्नुभयो, जानुभयो जानु भएन, अह पढ्न हुने रहेछ भनेर बुझेर जानुभयो। कान्छी चाहिँ भने के गाउँमा छन् छैनन्, यता न उताका, हिन्दूतिर भएन म त यतातिर लाग्छु, रोग ठिक हुनेतिर भनौँ, यता पनि लाग्यो, कहिले यता पनि टाँसियो, कहिले उता पनि टाँसियो, हैन, कहिले हिन्दूतिर टाँसियो, कहिले अर्कातिर टाँसियो, यता न उता दुई घरको कोनि के भने जस्तो, हैन। ती चाहिँ को हुन्? कान्छी। ती चाहिँ को हुन्? कान्छी श्रीमती। कान्छी चाहिँ यताका पनि हुँदैनन्, उताका पनि हुँदैनन्। यसैले हामी कस्ता हुनु पर्यो? माइली जस्ता हामी हुनु पर्यो, माइली श्रीमती, भगवानका माइली श्रीमती हुनु पर्यो हामी पनि। हेर्नुहोस्, कान्छी पनि होइन, जेठी पनि होइन। यत्रो भागवतमा आएर भागवत सुनेर अझै जेठी जस्तै भइयो भने त सकियो त हजुर। भोलिदेखि त हाम्रो उनै चौपट हुन्छ है क्या हो। गुरुले पूजा गर्नु हुँदैन, फुल चढाउनु हुँदैन भने पैसा नचढाउ भनेर चढाउनु भने मार्नु भयो त हो न। हौ भन्दा भन्दा के के फुत्कियो मुखबाट भन्दै पाइन त। श्री हरे होइन, भन्दा भन्दा के के गयो गयो होइन, पैसा त फेरि चढाउन हुन्छ नि। ल होइन, यसैले भनेको के हो त भन्दाखेरि यो भगवानको साक्षात स्वरूप हो। भगवानले पठाउनु भएको चिठी, यो चान्चुने चिठी होइन नि त, भगवानले पठाउनु। पूजा त गर्नै पर्छ, चिठीको पूजा गर्नै पर्छ, तर पूजा गर्न पनि त अक्षताले होइन, तिलले पूजा गर्ने, फुल ल्याएर चेप्ने होइन, माथिबाट राखिदिने, भोग लगाउनु छ भने यहाँ ल्याएर भात खन्याउने होइन, छेउमा राखिदिने, अर्घ दिनु भने यहीँ माथि चढाउने होइन, नजिकै अर्घ दिने। यसरी भगवानको पूजा गर्नुपर्दछ। भगवानको पूजा गर्ने महत्त्व पनि हजुरहरूलाई थाहै छ। श्री कृष्णचन्द्र भगवानको हेर्नु।